न्यायिक समितिले स्थानीय तहमा रहेर सामान्य रूपमा भएका झैझगडा, सीमा विवाद, जुन घर जग्गाको विवाद छ आठौँको, त्यसको विवादको मेलमिलाप लगायत सामान्य खालका कुटपिटहरू लगायतका मुद्दाहरू, फौजदारी मुद्दा बाहेक अरू मुद्दाहरू यो न्यायिक समितिले हेर्न पाउँछ। त्यस क्षेत्रभित्र रहेर यहाँहरूले काम गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। समग्रमा यसरी काम गरिरहँदा स्थानीय न्यायिक समितिहरूलाई केही चुनौतीहरू पनि रहेका छन्। ती चुनौतीलाई सामना गर्दै आम अर्घाखाँचीवासीलाई, आफ्नै स्थानीय तहमा रहेका आम नागरिकलाई जुन न्यायको प्रत्याभूति दिनको निम्ति यहाँहरूले जुन साधन र स्रोत र यहाँहरूको बौद्धिकताले जे जति काम गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। समग्रमा हामीले न्यायको पहुँचमा अर्घाखाँचीवासीलाई पुर्याउनको निम्ति कहिलेकाहीँ राजनीतिक रूपमा हामीले हेऱ्यौँ कि हामीले निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सकेको कि सकेनौँ, त्यसका बारेमा पनि समीक्षा गरेर अब जुन चाहिँ दोस्रो जिल्ला सम्मेलनले एउटा संयोजक तोक्नेछ र समग्र रूपमा छवटै स्थानीय तहमा त्यस खालले यहाँले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर एउटा समग्र रूपमा वडा तहमै यहाँहरूले गाउँपालिका र नगरपालिकाबाटै एउटा न्याय सम्पादन गर्नुहुनेछ र समग्र रूपमा काम गरिरहँदा इजलासको स्थानीय तहमा समस्या छ, साधन स्रोतको अभाव छ, जति रूपमा हक र अधिकारका कुराहरू दिइएको छ त्यो अनुसारको काम हुन सकेको छैन। त्यस भएको कारणले मेरा अधिकारहरू के के हुन्, मेरा कानुनले मलाई के के काम गर्न दिएको छ भन्ने कुराको गम्भीर रूपमा अध्ययन गरेर आफूले काम गर्नुपर्ने दायित्व पनि न्यायिक समितिका संयोजकज्यूहरूलाई छ। सोही अनुसार उहाँहरूले काम गर्नुभएको छ, तर अझै आम नागरिकले देख्ने गरी र जिल्लावासीले थाहा पाउने गरी काम गर्नको निम्ति यहाँहरूलाई हार्दिक अनुरोध गर्दै समग्र रूपमा अर्घाखाँचीमा न्याय सम्पादनको रूपमा जिल्ला अदालतदेखि लिएर प्रहरी र प्रशासन सबैले राम्रै गरी काम गर्नुभएको छ र आगामी दिनमा पनि अझै सशक्त ढङ्गले काम गर्नुहुनेछ र चाहिँ जिल्लामा जुन चाहिँ न्याय नपाएर अल्झिरहेका केही मुद्दाहरू छन् भने त्यसलाई छिटो छरितो रूपमा टुङ्गाउनको निम्ति पनि मैले हार्दिक अनुरोध गर्दै समग्र रूपमा यहाँहरूले गर्ने सकारात्मक काम र कानुन सम्मत हुने कामलाई नेपाल पत्रकार महासंघ अर्घाखाँचीले प्रचार प्रसारको निम्ति र जिल्लामा रहेका सञ्चार माध्यमहरूले पनि सकारात्मक ढङ्गले यहाँहरूको कामलाई सहयोग गर्ने र प्रचार प्रसार गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखालाई पनि केही कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।